सम्पूर्णमा नमस्कार। आज म हाम्रो यस कृषि फार्ममा गरिएको यो खुर्सानी खेतीको भिडियो लिएर आइरहेको छु। यसको खेती उच्च पहाडदेखि गर्मी तराईमा समेत सजिलै खेती गर्न सकिन्छ। यसको लागि साधारणतया दिनमा तापक्रम 22 देखि 25 डिग्री सेल्सियस र रातिको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस उपयुक्त हुन्छ। तथापि त्यसभन्दा घटी वा बढीमा पनि उत्पादन गर्न सकिन्छ। तर सेपिलो तथा पानी जम्ने स्थान र बढी आर्द्रता भएको ठाउँमा भने उत्पादन गर्न सकिँदैन। यस वर्ष हामीले व्यावसायिक खुर्सानी खेतीमा मल्चिङ प्रविधिको प्रयोग गरी धेरैभन्दा धेरै उत्पादन लिएका छौँ। खुल्ला खेतीमा खुर्सानी खेती गर्नुभन्दा मल्चिङ प्रविधि प्रयोग गरी गर्दा धेरैभन्दा धेरै उत्पादन लिन सकिने रहेछ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। हाम्रोमा यति धेरै उत्पादन भएको जात चाहिँ नामदारी जातको खुर्सानी हो। मल्चिङ प्रविधिको प्रयोग गरी धेरै उत्पादन लिन सकिँदो रहेछ भन्ने हामीले यसपालि आफैले अनुभव गरेका छौँ। त्यसैले साथीहरू, तपाईँहरू पनि मल्चिङको प्रयोग गरी खुर्सानी खेतीमा बढीभन्दा बढी उत्पादन लिन सक्नुहुन्छ। यस प्रविधिको प्रयोग गरी झारपात नियन्त्रणमा निकै सघाउ पुग्ने रहेछ। साथै सिँचाइ पनि कम गर्दा पनि हुने रहेछ। खुर्सानी खेतीमा हामीले कुनै पनि विषादी प्रयोग गरेका छैनौँ, किनकि हामी हाम्रो फार्ममा मौरी पालन समेत रहेकाले हामीले विषादी चाहिँ कुनै पनि तरकारीमा प्रयोग गर्दैनौँ। यसमा कम्पोस्ट मल, कुखुराको मल, डिएपी, पोटास लगायत मल चाहिँ प्रयोग गरेका छौँ। यसको उत्पादन निकै राम्रो छ, एकदम रहर लाग्दो तरिकाले फलेको छ। हामीले वार्षिक रूपमा खुर्सानी लगाउँदै आएका छौँ। यस वर्षको उत्पादन चाहिँ निकै उत्साहजनक रूपले एकदम धेरैभन्दा धेरै उत्पादन भएको छ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। हाम्रो यस फर्मको नाम न्यौपाने कृषि तथा पशु फार्म, ठेगाना तनहुँ जिल्ला, बन्दीपुर गाउँपालिका, वडा नम्बर 1 नालामा अवस्थित छ। यस्तै खेती सम्बन्धी र अन्य कृषि उपज सम्बन्धी यस हाम्रो फर्मले गरेका उत्पादन एवं खेती प्रविधि बारेमा जानकारी लिनको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।